नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सरकारले 5 दिनभित्रमा 43 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने, वित्तीय प्रणालीको तरलतामा प्रभाव पर्न सक्ने। आर्थिक वृद्धिलाई सहयोग पुर्याउने क्षेत्रमा मात्रै लगानी बढाउन बैंक तथा वित्तीय क्षेत्रलाई राष्ट्र बैंकको निर्देशन, ब्याजदरमा दबाब नदिन व्यवसायीलाई आग्रह। बैंक तथा वित्तीय क्षेत्रको कर्जा अनुत्पादक क्षेत्रमा बढ्यो, ओभरड्राफ्टमा मात्रै 37% कर्जा प्रवाह, अर्थतन्त्रलाई फाइदा नगर्ने चिन्ता। भारतबाट आउने तरकारीमा विषादी परीक्षणको विषय थप तयारीका साथ देशको हितमा गरिने सञ्चारमन्त्री बाँस्कोटाको भनाई, परीक्षण गर्न केही समय लाग्ने जिकिर। र शेयर बजारमा बिग मर्जरको प्रभाव कायमै, सस्तो शेयर मूल्य भएका कम्पनीको कारोबार बढ्यो, नेप्से परिसूचकमा सामान्य सुधार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले 5 दिनभित्रमा 43 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। यस्तो ऋण ट्रेजरी बिल र विकास ऋणपत्र बिक्री मार्फत उठाउने भएको हो। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तालिका अनुसार असार 26 गतेदेखि 30 गतेसम्म 3वटा ट्रेजरी बिल र 2वटा विकास ऋणपत्र मार्फत आन्तरिक ऋण उठाउन लागेको हो। आर्थिक वर्षको अन्त्यमा सरकारले फेरि ठूलो रकम उठाउने भएपछि वित्तीय क्षेत्रमा चाप पर्ने देखिएको छ। अहिले बैंकहरूको अन्तरबैंक ब्याजदर पनि 5% भन्दा माथि नै छ। आर्थिक वर्षको अन्तिम समय भुक्तानीको समय भएकाले पनि राजस्व बापत सरकारी ढुकुटीमा ठूलो रकम जानेछ, जसका कारण नयाँ आर्थिक वर्षको सुरुवातसँगै बजारमा तरलताको सङ्कट पनि बढ्ने सम्भावना भएको विज्ञहरू बताउँछन्। यो समयमा ठूलो रकम आन्तरिक ऋण स्वरूप उठाउँदा मुद्रा बजार प्रभावित हुन सक्ने तर्क विज्ञहरूको छ। राष्ट्र बैंकले गत वैशाखमा 15 दिनको अवधिमा 86 अर्ब रुपैयाँ ऋण माग गरेको थियो, तर त्यस बेला करिब 50 अर्ब मात्र आन्तरिक ऋण उठेको थियो। नेपाल राष्ट्र बैंकले आर्थिक वृद्धिलाई सहयोग पुर्याउने क्षेत्रमा मात्रै लगानी बढाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य प्राप्त गर्नका लागि उत्पादनमूलक क्षेत्रमा मात्रै लगानी बढाउन निर्देशन दिनुभएको हो। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बैंक तथा वित्तीय संस्थाहरूले रोजगारीको अवसर सिर्जना गर्ने तथा गरिबी निवारण हुने क्षेत्रमा पनि लगानी गर्नुपर्ने बताउनुभयो।
बढी चाहिँ नि चाँडो चाहिँ नि 8.5%को रूपमा जान सक्छ कुन सेक्टर त प्रायोरिटी सेक्टरमा पनि हामीले हेर्नुपर्छ। त्यसले गर्दा प्रायोरिटी सेक्टरमा अब हुने लगानीलाई चाहिँ नि ब्याङ्किङ सेक्टरले यो प्रायोरिटी सेक्टरमा गर्नुपर्ने, या हामीले रिफाइनेन्स गर्दाखेरि यो सेक्टरलाई चाहिँ बढी फोकस गरेर गर्ने भनेर हामीले चाहिँ नि त्यो गर्ने विचारमा पनि छ।
गभर्नर नेपालले निक्षेपकर्ताहरूको हितलाई नहेरी राष्ट्र बैंकले ब्याजदर तोक्न नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले व्यापारीहरूले निक्षेपकर्ताहरूलाई मर्कामा पर्ने गरी ब्याजदर कायम राख्न दबाब दिन नमिल्ने तर्क समेत गर्नुभयो। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न बाध्यकारी नीति लिएको छ, तर पनि बैंकहरूको कर्जा अनुत्पादक क्षेत्रमा बढी छ। अधिकांश कर्जा घर जग्गामा गएको पाइन्छ। त्यस्तै कुल लगानीको 37% ओभरड्राफ्टमा छ। यसले बैंकिङ क्षेत्र जोखिममा पर्ने मात्र नभएर अर्थतन्त्रलाई बेफाइदा पुर्याएको विज्ञहरूको तर्क छ। एक रिपोर्ट। केही समय अघि अन्तर्राष्ट्रिय मुद्रा कोषले ओभरड्राफ्ट कर्जा उत्पादनशील क्षेत्रमा नगएको भन्दै केन्द्रीय बैंकलाई ध्यानाकर्षण गराएको थियो। आइएमएफले ओभरड्राफ्ट कर्जामा थप कडाई गर्नुपर्ने बताएको थियो। पछिल्लो समय बैंकले गर्ने कुल ऋण प्रवाहको 37% कर्जा ओभरड्राफ्ट मार्फत गएको छ। ओभरड्राफ्ट कर्जा यस्तो कर्जा हो जुन बैंकबाट सम्पत्ति धितोमा पाउन सकिन्छ भने कर्जाको उपयोग कुन क्षेत्रमा हुन्छ भन्ने स्पष्ट हुँदैन। अल्पकालीन प्रकृतिको यस्तो कर्जा बढ्दै जानु अर्थतन्त्रका लागि फाइदाजनक मानिँदैन। राष्ट्र बैंकको तथ्याङ्कमा ओभरड्राफ्टमा गएको कर्जा 10 खर्ब 64 अर्ब रुपैयाँ छ। ओभरड्राफ्टमा गएको अधिकांश कर्जा डम्पिङ जस्तै हो। त्यसको प्रयोजन खुल्न गाह्रो हुने भएकाले नियमन गर्न अप्ठ्यारो हुन्छ। तर राष्ट्र बैंकले भने यस्तो कर्जामा कडाई गरिराखेको जनाएको छ।
ओभरड्राफ्ट प्रकृतिका कर्जाहरू भनेको चाहिँ कुनै न कुनै उद्योग र व्यवसायसँग सम्बन्धित पनि रहेको छ। त्यसले गर्दाखेरि सबै ओभरड्राफ्ट कर्जाहरू व्यक्तिगतै छन् अथवा अनुत्पादनशील क्षेत्रकै ओभरड्राफ्ट कर्जा भन्ने अवस्था चाहिँ छैन। तर के छ भने र कति छन् भनेर पनि हामी हेर्दैछौँ। त्यसले गर्दाखेरि यसलाई हामीले विगतदेखि नै यो जोखिम हुन्छ भनेरै रेगुलेट गरेका छौँ।
वाणिज्य बैंकहरूको लगानी ओभरड्राफ्टमा 10 खर्ब 64 अर्ब रुपैयाँ, घर जग्गामा 3 खर्ब 77 अर्ब रुपैयाँ, अटोमोबाइल क्षेत्रमा 1 खर्ब 83 अर्ब रुपैयाँ, उत्पादनशील क्षेत्रमा 4 खर्ब 17 अर्ब रुपैयाँ, अन्य क्षेत्रमा 7 खर्ब 12 अर्ब रुपैयाँ। बैंकहरूले मनपरी ढङ्गले ओभरड्राफ्टमा ऋण दिएपछि उक्त पैसा घर जग्गामा समेत गएको आशंका आइएमएफले गरेको हो। यसलाई नियन्त्रण गर्न राष्ट्र बैंकले गत वर्ष 15% भन्दा बढी लगानी गर्न नपाउने व्यवस्था गरेको थियो, तर तथ्याङ्कमा भने 22% बढी कर्जा गएको देखिन्छ। बैंकिङ विज्ञहरू पनि उत्पादनशील क्षेत्रमा लगानी नबढेकाले जोखिम बढेको बताउँछन्।
हामीलाई एग्रिकल्चर कन्ट्री भनेर भन्दा पनि त्यहाँबाट पनि नसक्ने, हामी यता चाहिँ हामीले इन्डस्ट्रियल सेक्टरबाट पनि नपाउने भन्दाखेरि कहाँनिर हो त भन्ने कुरा हामी अलिकति चाहिँ चेतनशील चाहिँ हुनुपर्ने हो कि भन्ने लाग्यो। विशेष गरेर नेपाल राष्ट्र बैंकले यी सेक्टरहरूमा ध्यान दिएर कसरी गर्न सकिन्छ, लगानी चाहिँ व्यवसाय मैत्री हुनु पर्यो र साथसाथै म त भन्छु महिला मैत्री पनि हुनु पर्यो।
बैंकहरूले उत्पादनशील क्षेत्रमा गरेको लगानी पनि एउटै क्षेत्रमा मात्र केन्द्रित भएको देखिन्छ। वित्तीय सङ्घीयता कार्यान्वयनका लागि सातै प्रदेशमा लगानी विस्तार गर्न केन्द्रीय बैंकले थप नीति ल्याउनु पर्ने जानकारहरू बताउँछन्। नेपाल राष्ट्र बैंकले कृषिमा 10% र ऊर्जामा 15% अनिवार्य लगानी गर्नुपर्ने व्यवस्था गरेको छ, तर बैंकहरूको ध्यान ओभरड्राफ्ट कर्जामा गएको छ। यसले कर्जा प्रवाहमा बैंकहरूमाथि राष्ट्र बैंकको निगरानी कमजोर भएको स्पष्ट हुन्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले भारतबाट आउने तरकारीमा विषादी परीक्षणको विषय थप तयारीका साथ देशको हितमा हुने गरी कार्यान्वयन गरिने बताउनु भएको छ। मंगलबार मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बास्कोटाले प्रविधिको अभावका कारण परीक्षण तत्कालका लागि स्थगित गरिएको जनाउँदै देशको हितमा हुने गरी पुनः केही समयपछि कार्यान्वयन गरिने बताउनु भएको हो। उहाँले जनस्वास्थ्य र नागरिकको अधिकारसँग जोडिएको विषयमा नेपाल सरकार गम्भीर भएको समेत बताउनुभयो।
देशको हितमा लाग्ने कुराहरूमा हामी गम्भीरतापूर्वक छलफल गरिहाल्छौँ। त्यसमा कुनै धेरै हल्ला मचाउनु पर्दैन, किनभने विषादी के हो, त्यसको व्यवस्थापन कसरी गर्ने सबै कुरा छ। नागरिकको अधिकारसित जोडिएका कुराहरूलाई र हाम्रो क्षमतालाई सँगै जोडेर लैजानुपर्छ। नागरिकको महत्व, त्यसको हाम्रो उत्पादन वृद्धि पनि अर्को महत्त्वपूर्ण कुरा हो क्या। सधैँ कताबाट आउँछ, विषादीका कहाँ कहाँ राख्ने मात्रै होइन, आफ्नो प्रोडक्सन वृद्धितर्फ, उत्पादन बढाउनेतर्फ पनि हामीले चाहिँ काम गरिरहेका छौँ नि, त्यसरी हुन्छ।
उहाँले नेपालको प्राविधिक क्षमता र देशभित्रको उत्पादन क्षमता वृद्धि गर्नेतर्फ लाग्ने जनाउँदै आफूहरू बाह्य पक्षबाट प्रभावित नभई देशको हितको पक्षमा गम्भीर हुने समेत प्रश्न पार्नुभयो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। मौद्रिक नीति अगावै बैंकहरूलाई जोडी खोज्न राष्ट्र बैंकले निर्देशन दिएको थियो, तर अधिकांश बैंकहरू भने पर्ख र हेरको अवस्थामा छन्। बिग मर्जर राष्ट्र बैंकको नीतिभन्दा पनि अहिलेको आवश्यकता भएको बताउँदै जबरजस्त मर्जरमा जान दबाब दिनुले शङ्का उब्जिएको बैंकरहरू बताउँछन्। एक रिपोर्ट।
मौद्रिक नीतिसँगै राष्ट्र बैंक बिग मर्जरको एकहोरो रटानमा छ। जसरी पनि बैंकको संख्या घटाएर वित्तीय क्षेत्रमा सुशासन र स्थायित्व कायम गर्दै वित्तीय पहुँच अभिवृद्धि गर्ने सरकारको योजना छ। तर बैंकहरूले भने बिग मर्जरलाई राष्ट्र बैंकको बल जप्ती भन्छन्।
मर्जरलाई नेपाल राष्ट्र बैंकले प्रोत्साहित गरिदिनुपर्छ। स्वफूर्त रूपमा बजारले आफै मर्जरको चाहिँ वातावरण क्रिएट गरिदिने गरी पोलिसी अथवा मोनेटरी पोलिसी अथवा प्रुडेन्सियल नर्म्स मार्फत ब्याङ्कहरूलाई अथवा वित्तीय संस्थाहरूलाई प्रोत्साहित गर्ने गरी मोनेटरी पोलिसी आइदियोस्।
केही बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिन तयार हुँदा अधिकांश पर्ख र हेरको अवस्थामा छन्। आधा दर्जन बैंक बाहेक अन्यमा बिग मर्जरको खासै चहल पहल छैन। बैंकर्स र उद्योगी व्यवसायी बिग मर्जरलाई जबरजस्त लाद्न खोजेको प्रति आक्रोशित छन्।
तर अब यो विवाहभन्दा पनि कठिन रहेछ। विवाहमा त दुई शरीर एक आत्मा त हुन्छ, यहाँ त एक शरीर र एक आत्मा नै हुने भयो क्या। त्यसकारण यो अति नै संवेदनशील विषय जस्तो देखिएको र यसमा अलिकति पनि हामीले फोर्सतिर गयौँ भने भोलि यसका सन्तानहरू भनेको कर्मचारी हो क्या, भोलि उनीहरू टोरो भएर त्यो संस्थालाई नै नोक्सानदायक हुने भएकोले यसमा चाहिँ अत्यन्त संवेदनशील भएर नीतिहरू ल्याइनु पर्दछ।
बिग मर्जर बजेटमा व्यवस्था भए पनि राष्ट्र बैंकका कर्मचारी भने गभर्नरको एकल निर्णयले टुङ्गोमा नपुग्ने बताउँछन्।
चैतमा कार्यकाल सकिने गभर्नर चिरञ्जीवी नेपालले दीर्घकालीन जस लिने गरी जसरी पनि बिग मर्जर अघि बढाउने उद्देश्यमा छन्। मर्जरसँग राष्ट्र बैंक मात्र नभई धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रारको कार्यालय पनि जोडिने भएकाले नेपालको अब बाँकी 8 महिनाको अवधिमा बिग मर्जर सम्भव नहुने एका थरीको दाबी छ। यसअघि गभर्नर डाक्टर नेपाल राजनीतिक र सरकारी सहयोग नहुँदा नहुँदै पनि चुक्ता पुँजी वृद्धि योजनामा सफल भएका थिए।
छोटो समय भयो, हामी त्यति तयार छैनौँ। किन छैनौँ भने हाम्रा 3 जना सिइओलाई फालेर एउटा कसलाई राख्ने, हाम्रा त्यत्रा बोर्डका सदस्यहरूलाई राखेर इन्भेस्टरहरूलाई फालेर के गर्ने, यस्तो आउँछ नि त। आफ्नै स्वामित्व नै फेरि न्यूनीकरण हुन जान्छ नि। यी सबै कारणले उहाँहरूले विरोध गर्नुभयो होला। तर पनि के हुन्छ भने कन्सोलिडेटेड रूपमा चाहिँ जान सक्यो भने दीर्घकालीन रूपले त मद्दतै गर्छ, तत्कालको लागि भने तुरुन्तै लाभ हुने किसिमको कुरो केही देख्दिनँ मैले।
आफ्नो बाँकी कार्यकालमा कम्तीमा 4-5वटा मात्रै बैंक गाभिए पनि त्यो कोसे ढुङ्गा हुने उनको बुझाइ छ। बजेटमै उल्लेख भएकाले बिग मर्जरमा दबाब दिने आधार भने गभर्नर नेपालसँग छ। क्यामेरामा अशोक मानन्धरका साथ TV journalist Chhabilal Bagale, Kathmandu.
Internet service प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसनले सेल्स तथा मार्केटिङ रणनीतिको महत्त्वपूर्ण भूमिका निभाउने लक्ष्यसहित मार्केटिङ एक्सिलेन्स प्रतियोगिता आयोजना गरेको छ। प्रतियोगितामा उपत्यका र उपत्यका बाहिरका 20वटा कलेजका स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीले सहभागिता जनाएका थिए। सहभागी विद्यार्थीलाई सेल्स र मार्केटिङ लगायत विविध क्षेत्रमा ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्नको लागि कम्पनीले मार्गदर्शकको भूमिका निर्वाह गरेको थियो। प्रतियोगीहरूले प्रतियोगिता अवधिभर सेल्स र मार्केटिङ रणनीति निर्माण गर्नको लागि विभिन्न समयमा दूरसञ्चार एवं IT कम्पनीहरूको भ्रमण गरेका थिए। उक्त अध्ययन अनुसन्धानबाट आएको निष्कर्षलाई प्रतियोगीहरूले आफ्नो प्रोजेक्टको रूपमा प्रस्तुत गरेका थिए। वर्ल्डलिङ्कले सेल्स र मार्केटिङको क्षेत्रमा केही सिक्ने र सिकेका कुराहरूबाट रणनीतिहरू निर्माण गर्न सक्षम बन्ने अवसर प्रदान गरेकाले व्यावसायिक क्षेत्रमा यसले अर्थ राख्ने विश्वास व्यक्त गरेको छ। प्रतियोगितामा विजयी एस इन्टरनेसनल बिजनेस स्कुलले 2,50,000 रुपैयाँ पुरस्कार पाएको थियो। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। व्यवसायीहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा उतार चढाव देखिएको छैन, जसले गर्दा नेपाली बजारमा पनि मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले प्रति तोला फाइन गुणस्तरको सुन 64,500 रुपैयाँमा कारोबार भएको जनाएको छ। तेजाबी सुन प्रति तोला 64,200 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी पनि स्थिर रहँदै 720 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। वाणिज्य बैंकहरू मर्जरमा जाने नीति मौद्रिक नीति मार्फत आउने भएपछि त्यसको असर शेयर बजारमा पर्दै आएको छ। सस्तो शेयर मूल्य भएका बैंकको कारोबार बढेको भए पनि कुल कारोबार घटेको छ। तर पनि मंगलबार परिसूचक नेप्से सामान्य बढेको छ। एक रिपोर्ट। शेयर बजारमा मंगलबार परिसूचक नेप्से झण्डै 3 अङ्कले बढेको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत वाणिज्य बैंकहरूलाई मर्जरमा जान दबाब दिने निश्चित भएपछि लगानीकर्ताले सस्तो शेयर मूल्य भएका बैंकहरूको शेयर खरिद बढाएका छन्। त्यस्तै लगानीकर्ताले कर र बैंकको ब्याजदर तिर्नका लागि पैसाको जोहो गर्न शेयरको बिक्री पनि बढाएका छन्, जसले गर्दा खरिदभन्दा बिक्री चाप बढेको छ। तर पनि मंगलबार नेप्से बढेर बन्द भएको छ। 165 कम्पनीको 64 करोड 82 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यसबाट लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा छन् भन्न सकिन्छ। कारोबारमा आएका अधिकांश समूह बढेका छन्। Laxmi bank, Nepal bank, Mega bank लगायतका बैंकहरूको शेयर कारोबार बढेको छ। इन्फिनिटी लघुवित्तका शेयरधनीले झण्डै 10%ले कमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले 5 दिनभित्रमा 43 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने, वित्तीय प्रणालीको तरलतामा प्रभाव पर्न सक्ने। आर्थिक वृद्धिलाई सहयोग पुर्याउने क्षेत्रमा मात्रै लगानी बढाउन बैंक तथा वित्तीय क्षेत्रलाई राष्ट्र बैंकको निर्देशन, ब्याजदरमा दबाब नदिन व्यवसायीलाई आग्रह। बैंक तथा वित्तीय क्षेत्रको कर्जा अनुत्पादक क्षेत्रमा बढ्यो, ओभरड्राफ्टमा मात्रै 37% कर्जा प्रवाह, अर्थतन्त्रलाई फाइदा नगर्ने चिन्ता। भारतबाट आउने तरकारीमा विषादी परीक्षणको विषय थप तयारीका साथ देशको हितमा गरिने सञ्चारमन्त्री बास्कोटाको भनाई, परीक्षण गर्न केही समय लाग्ने जिकिर। र शेयर बजारमा बिग मर्जरको प्रभाव कायमै, सस्तो शेयर मूल्य भएका कम्पनीको कारोबार बढ्यो, नेप्से परिसूचकमा सामान्य सुधार।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।